आमा, आज तपाईँ चाहिँ ज्येष्ठ नागरिकमा गएर आउनुभयो घोराई 15 होइन? त्यहाँ चाहिँ के भने तपाईँको कविता सुनेर कोही हाँसे, कोही रोए। रोए?
कोही हाँसे, कोही रोए। मैले कविता सुनाइदिएँ।
ल, त्यो कविता के सुनाउनु भन्नुहोस् त अलिअलि यहाँ।
राम नाम जप्दा जप्दै बितिसक्यो चोला, राम नाम जप्दा जप्दै बितिसक्यो चोला, स्वर्ग जाने भनेको कहिले जाने होला, पाप र पुण्यको बोकेर झोली, कहिले जाने थाहा छैन आज हो कि भोलि। त्यो सुनाइदिएँ।
अनि अरू?
अर्को के सुनाउने? राम नाम जप्दा जप्दै फुलिसक्यो केश, कहाँबाट आयौँ प्रभु जानु छ कुन देश, कहाँबाट आयौँ प्रभु जानु छ कुन देश, आज मेरा मनमा हरि भजन आयो, कहिले जाने वैकुण्ठ रोगले सतायो।
ल, आमा भावना अधिकारी, मेरो जन्मदिने आमा 80 वर्षमा लाग्नुभयो। आमा आज घोराई नगरपालिका वार्ड नम्बर 15 स्थित ज्येष्ठ नागरिक सरोकार केन्द्रमा गएर त्यहाँ बुढाबुढीहरूसँग यो कविता, यस्तै प्रकृतिका कविताहरू भनेर बुढाबुढीलाई मन्त्रमुग्ध पारेर आफ्नो बारेमा भन्नु।
आफ्नो बारेमा भन्नुहोस् भने। आफ्नो बारेमा। 13 वर्षकी थिएँ विवाह गरिदिनु भयो, 30 वर्षको साथमा 20 वर्ष मात्र सिन्दुर रह्यो अनि मेरा माथमा। 5 जना छोराछोरी मैले पैदा गरेकी थिएँ, घरमा एक्लै बसेर सबमा विद्या दिलाइदिएँ। भन्छन् यो दुनियाँ बसैछौ एक्लै, धन्य हो तिम्रो मन, छोरा छोरी सबै पढाई विद्वान गरायौ, कहाँ थियो तिम्रो धन। सोध्यौँ हामी किताब पढेर मनले तिम्रो इतिहास भन, भन्छु यो दुनियाँ बुझाइ सबमा मन भए मिल्छ धन। 43 वर्षदेखिबाट अझ तक बस्दैछु यसघरी, छोरा छोरी पढुन् सबै अघि बढुन् भन्दै प्रतिज्ञा गरी, जानु छैन कतै हरे मकान त बाटो त पहिरो लड्यो, बाबु आमा छोरा छोरी जो जहाँ छन् सम्झेर बस्नु पर्यो। बाँध्यो केले भनी फुकाउन पनि सक्दैन कहिले पनि, न छु म पतिका आधार भरमा न छोरा छोरी छन् घर, साह्रै मूर्ख भएँ घमण्डी पनि छु मान्दैन कोहीको डर।
आमा धारावाहिक
छैन गाउँ कतै पनि नजिकमा एक्लै छ मेरो घर।
कविता गाउनुहुन्छ र राप्ती साहित्य परिषदले पनि सम्मान गरेको छ। र आमा चाहिँ मुखाखर कवि, कविता मुखैमा आइहाल्छ र आफ्ना जीवनका 80 वर्षका दुःख सुखहरू, सङ्घर्ष र जीवनका सबै कुराहरू कवितामा लयबद्ध गरेर यस्तै प्रकृतिका धेरै प्रकारका कविताहरू आमाले गाउनुभएको छ। यो पनि यहाँहरूले सुन्नुभयो, कस्तो लाग्यो भन्नुहोला। आमा भावना अधिकारी, हाम्रो जन्मदिने आमा। हस् त, धन्यवाद, नमस्कार।
आफ्नो बारेमा भन्नुहोस् भने आफ्नो बारेमा केही भने कविता त्यसलाई।
ल हुन्छ आमा।